नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 30 अङ्कले घटेर बन्द भएको छ भने 4 अर्ब 66 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। मौद्रिक नीति समीक्षाको पहिलो कारोबार दिन, मौद्रिक नीति समीक्षा पछाडिको पहिलो कारोबार दिन भारी अङ्कले बजारमा गिरावट भएर बन्द भएको छ। बजारको अवस्था के छ र कस्तो छ, कुन कुन समूह कति घटे भन्ने जान्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 30.56 अङ्कले घटेर 2070.56 बिन्दुमा झरेको छ। आजको बजारमा 4 अर्ब 66 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 40वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 203वटा कम्पनीको सेयर मूल्य घटेको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा बोटलर्स नेपाल बालाजु, समाज लोकवित्त वित्तीय संस्था र सुपरमाई हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने जोशी हाइड्रो डेभलपमेन्ट कम्पनीको सेयर 8.30% बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आजको बजारमा पनि हिमालयन रि इन्सुरेन्स कम्पनीले टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 32 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा परेको हो। आज गुमाउने कम्पनीहरू मध्येमा गुराँस लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 9.70% सेयर मूल्य घटेर बन्द भएको छ भने कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर 5.84% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। जसमध्येमा आज विकास ब्याङ्क, वित्त, लगानी र अन्य उपसमूहको परिसूचक सर्वाधिक 2% भन्दा धेरैले घटेको छ भने ब्याङ्किङ, होटल तथा टुरिज्म, जीवन बिमा, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 54 अर्ब 79 करोड रुपैयाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
सेयर बजारका लगानीकर्ताहरू मौद्रिक नीति मार्फत गरिएको बजारका लागि गरिएको नीतिगत कडाई केही फुकुलो हुन सक्ने आकलन गरेर बसेका थिए। यो पछिल्ला कारोबार दिनहरूमा हेर्दाखेरि लगानीकर्ताहरू पर्खर हेरकै स्थितिमा रहँदै गर्दा मौद्रिक नीति मार्फत बजारका लागि प्रत्यक्ष रूपमा प्रभाव पार्ने किसिमसितका कुनै पनि नीतिहरू परिमार्जन नहुँदा आजको बजार दबावपूर्ण देखियो। बजारले 30 अङ्क गुमाएर बन्द भइराख्दा 4 अर्ब 66 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। घट्दो अवस्थामा रहेको ब्याजदर र अन्य नीतिगत व्यवस्था र सुदृढ अवस्थामा रहेको अर्थतन्त्रलाई नकार्दै बजारले मौद्रिक नीति मार्फत समीक्षामा जुन किसिमसितको अपेक्षा छ, अपेक्षाकृत नहुँदा बजार दबावमा झेल्न पर्यो। यो दबावलाई बजारले कति दिनसम्म के हुने हो भन्ने कुरा चाहिँ यकिन गर्न सकिने अवस्था छैन। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, कतिवटा वाणिज्य ब्याङ्कहरूले यो वर्ष लाभांश वितरण गरेनन्? प्रश्न पुनः एकपटक, कतिवटा वाणिज्य ब्याङ्कहरूले यस वर्ष लाभांश वितरण गरेनन्? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। दिप सर, बजार के कारणले 30 अङ्कले घट्यो सर?
हजुर म्याम, भन्नु न।
यसरी घट्नुपर्ने के भयो?
मेन अब त्यही मौद्रिक नीतिबाट चाहिँ आश गरिरहेको मार्केट थियो, तर त्यसमा खासै केही पनि नआउँदाखेरि चाहिँ आज मार्केट घटेको हुनुपर्छ म्याम।
आश चाहिँ के हो सर? अब ब्याजदर घटाउँछ।
आश भनेको त्यही अब ब्याङ्कले जति लगानी गर्नु पाउने त्यो लगानी थपिन्छ, माइक्रो फाइनेन्सको के क्यापहरू हटाउने कुरादेखि लिएर विभिन्न एउटा एउटा बजारमा चाहिँ हल्ला आइराखेको थियो।
हजुर,
तर अब सोचेको अनुरूप मौद्रिक नीतिमा बजार सम्बन्धी खासै त्यस्तो केही कुरा नआएको हुनाले चाहिँ लगानीकर्ता निराश भएको हुनसक्छ म्याम।
आज निराश भएकै कारणले यति ठुलो अङ्कले घटेको पनि हुन्छ।
हजुर हजुर म्याम, हजुर।
के हो यसरी निराशै हुनुपर्ने अवस्था हो कि अप्रत्यक्ष रूपमा बजारका लागि सपोर्ट हुने खालको नीति पनि छ कि के छ बजारमा?
यस्तो हो, अब अलिकति यो नीति अथवा केही कुरा आउँदाखेरि चाहिँ लगानीकर्ताको एक्सपेक्टेसन एउटा हुन्छ होइन, अब आउँदाखेरि एक्चुअलमा अर्को आउँछ। अब त्यो एक्सपेक्टेसनभन्दा अलिकति बढी आइदियो भने अथवा एक्सपेक्टेसन अनुसारको कुराहरू आइदियो भने बजारले पोजिटिभली रियाक्ट गर्ने हो। अब जुन एक्सपेक्टेसन गरेको छ त्यो अनुसारको कुराहरू नआउँदाखेरि चाहिँ आज एउटा नेगेटिभ चाहिँ देखिया छ बजारमा चाहिँ होइन। अब यसमा चाहिँ कस्तो पनि देखियो भने जस्तो यो मौद्रिक नीति अगाडि पनि बजार त्यति धेरै पोजिटिभ हुन सकेको थिएन होइन। त्यो अगाडि पनि बजारमा हल्ला फैलाइए पनि बजारले त्यसरी त्यो पत्याइरहेको अवस्था चाहिँ थिएन होइन। अब आज पनि त्यो आइसके पछाडि अलिकति एकदम धेरै प्यानिक भएको छ। अब अगाडि नै त्यति धेरै नबढ्या हुनाले अब यो आइसके पछाडि त्यति धेरै घट्ला भनेर अपेक्षा चाहिँ नगरौँ। अब केही टाइमसम्म भनौँ न एउटा लगानीकर्ताले एक्सपेक्ट गरिरहेको कुराहरू चाहिँ नआउँदाखेरि अलिकति नेगेटिभ हुनु स्वाभाविक नै हो। तर अब बजारले अब आज नै यति ठुलो अङ्कको चाहिँ करेक्सन लिइसकेका हुनाले अब त्यति धेरै नेगेटिभ नहोला कि। अब भनौँ न हामीले अब हिजो कुरा गर्दाखेरि पनि मौद्रिक नीतिमा केही पनि नआउँदाखेरि पनि बजारले त्यही 50-60 अङ्कभन्दा बढी चाहिँ करेक्सन नलिएला भन्ने कुरा गरेका थियौँ। अब त्यही अनुसार अब 28-30 अङ्क आज घट्यो भनेपछि अब पनि अलिकति केही घटेर चाहिँ बजार चाहिँ पोजिटिभ हुनसक्छ जस्तो चाहिँ देख्छु म चाहिँ। अब मेन कुरा मौद्रिक नीतिमा आएको भनेको दुईवटा कुरा मात्रै देखियो। एउटा चाहिँ यो जुन 2 करोडसम्मको कर्जालाई चाहिँ रेगुलेटरी के अरे रिटेल पोर्टफोलियोमा राख्न पाउने होइन।
हजुर,
अर्को भनेको चाहिँ संस्थागत निक्षेपको ब्याजदरको कुरा छ। यो संस्थागत निक्षेपको ब्याजदर चाहिँ जुन व्यक्तिगतको भन्दा 1% मात्रै कम गरे हुने भन्ने कुराले चाहिँ संस्थागत निक्षेपको यो मुद्दतीको ब्याजदर चाहिँ बढ्न सक्छ कि भन्ने एउटा आकलन चाहिँ देखियो लगानीकर्तामा। त्यो कारणले नै अलिकति बजारमा नेगेटिभ इम्प्याक्ट परेको हो कि जस्तो चाहिँ देखियो। अहिले जस्तो 7% चाहिँ व्यक्तिगतमा छ भने संस्थागतलाई चाहिँ 5% मात्रै दिइरहेको अवस्था थियो।
5%।
अब चाहिँ 6% दिन पाउने भयो भनेपछि अब यो नीतिको कारणले चाहिँ संस्थागत निक्षेपको ब्याजदर चाहिँ केही थोरै बढ्न सक्छ कि भन्ने अपेक्षाले पनि घटे जस्तो देखियो। अर्को भनेको यो 2 करोडसम्मको कुरा जुन छ यसले चाहिँ बजारमा एउटा पोजिटिभली नै इम्प्याक्ट पार्नुपर्ने हो। किन भन्दा यसले भनेको ब्याङ्कहरूको पुँजी कोष जुन दबाबमा थियो त्यसलाई चाहिँ केही चाहिँ अलिकति सहजता चाहिँ दिनेछ। अब ब्याङ्करहरूको अनुसार चाहिँ लगभग लगभग 30 अर्ब चाहिँ कर्जा लगानी गर्न सक्ने क्षमता चाहिँ यसले बढाउने देखिया छ। त्यो कारणले केही पोजिटिभ चाहिँ यसले चाहिँ सन्देश चाहिँ दिएको छ जस्तो लाग्छ।
तर यो अब पोजिटिभ हुँदा हुँदै पनि अब बजारले चाहिँ किन यो नकारात्मक प्रतिक्रिया त देखायो त?
यस्तो हो, त्यही अब लगानीकर्ताले सोझो हिसाबले सोच्दाखेरि चाहिँ यो पाटोबाट भन्दा पनि तपाईँको यो जुन कर्जामा लगाइएको क्यापको कुराहरू, ब्याङ्कले लगानी गर्न पाउने कुरा, लघुवित्तको कुरा होइन, त्यो कुराहरूमा चाहिँ अलिकति बढी चाहिँ ध्यान दिइरहेको अवस्था थियो। यसबाट भनेको चाहिँ तपाईँको के भयो भने ब्याङ्कहरूको जुन पनि अहिले क्यापिटल एडुकेसी अलिकति टाइट भएर लोन दिन नपाइरहेको थिए, उनीहरूले चाहिँ लोन दिन सक्ने क्षमता चाहिँ बढ्ने भयो होइन। तर त्यसले त तत्काललाई त बजारलाई त्यति धेरै इफेक्ट गर्दैन नि त होइन। त्यो भनेको बजारमै आउँछ, सेयर बजारमै आउँछ भन्ने पनि छैन, त्यो कर्जा भनेको जहाँ पनि जान सक्छ। त्यो कारणले यो एउटा पोजिटिभ पोइन्ट हुँदा हुँदै पनि त्यति रियाक्ट नगरे हो कि जस्तो चाहिँ देखेँ मैले चाहिँ।
अब लगानीकर्ताले आशा गरे अनुसार त आएन, तर नराम्रो पनि त आएन भन्ने बुझाइ छ नि त फेरि केही लगानीकर्ताको, तर बजारले चाहिँ त्यस्तो प्रतिक्रिया देखाएन।
हजुर, सेयर बजारलाई प्रत्यक्ष त यसपालि छुँदै छोएन होइन, के कुनै पनि कुरामा सेयर बजारलाई प्रत्यक्ष रूपमा छोएको छैन।
छुँदै छैन।
तर अहिले मैले भने नि जस्तो लगानीकर्ताको एक्सपेक्टेसन एउटा हुन्छ, त्यो नआउँदाखेरि चाहिँ त्यसको इम्प्याक्ट हो होइन, त्यसको रिजल्ट हो जस्तो लाग्छ।
आहा, हजुर
अब बजारमा डाइरेक्ट छुने हो भने यो पछिल्लो समय अलिकति धेरै हल्ला भइरहेको कुराहरूमा चाहिँ छुनु पर्थ्यो बजारलाई, यदि केही सहुलियत दिने हो भने त्यो बजारलाई हेरेर चाहिँ यसपालि केही पनि नीति ल्याएको छैन। जस्तो नीतिगत दरहरू पनि घटाउने कुराहरू चाहिँ अलिकति बाहिर आइरहेको थियो, तर त्यो नीतिगत दरहरू पनि घटेन भनेपछि ब्याजदर एउटा चाहिँ के सन्देश देखियो भने ब्याजदर चाहिँ अब घटाउन पुग्यो भने जस्तो चाहिँ राष्ट्र ब्याङ्कले त्यो सन्देश दिन खोजेको जस्तो देखियो।
हजुर।
किन भन्दा संस्थागत निक्षेपको ब्याजदरलाई 1% मात्रै फरक पारे हुन्छ भन्नुको मतलब चाहिँ अब चाहिँ यो ब्याजदर धेरै घट्यो होइन, अलिकति चाहिँ के अरे यो संस्थागतको चाहिँ अलिकति बढी नै दिनुपर्छ भन्ने धारणा चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ देखिएको हुनाले पनि अलिकति यो बजारले नेगेटिभली रियाक्ट गरे जस्तो चाहिँ लाग्यो।
अब यहाँ अब उस त्यो किसिमसित अब 1%को ग्यापमा रहनुपर्छ भन्ने जस्ता व्यवस्था आए तापनि अब ब्याजदर त अब माग र डिमान्ड र मागको ऊ अनुसार नै चल्ने होइन र?
हजुर, यस्तो हो। अब जस्तो अहिले चाहिँ के छ भने 2% फरक थियो, ब्याङ्कहरूले फागुनमा पनि त्यही अनुसार नै प्रकाशित गरेका छन्। जस्तो 8% व्यक्तिगतमा दिएकोले 6% मुद्दतीमा दिएका छन्, के अरे संस्थागतलाई दिएका छन् होइन। त्यो भनेको चाहिँ अब 7%, अब 1% मात्रै फरक पार्नु पर्ने भएपछि त त्यो कि त व्यक्तिगतको घटाउनु पर्यो कि त संस्थागतको बढाउनु पर्यो होइन, 1%को त्यो फरक राख्नलाई त। अब अहिलेको अवस्थामा भर्खरै पनि ब्याजदर घटाएको हुनाले अब व्यक्तिगतको ब्याजदर घटाउने ठाउँ चाहिँ त्यति छैन कि भन्ने अवस्था चाहिँ छ होइन। त्यो कारणले धेरैले आकलन गर्ने भनेको अब संस्थागतको चाहिँ ब्याजदर चाहिँ बढ्छ भन्ने कुरा हो।
हजुर,
त्यो भएर चाहिँ अलिकति नराम्रो असर चाहिँ त्यसले गरे हो जस्तो लाग्छ।
पक्कै पनि यसले छोटो अवसरको लागि सब अवधिको लागि चाहिँ बजारमा अलिकति प्रभाव पारेको देखियो। हिजो जुन किसिमसित मौद्रिक नीतिको समीक्षा भयो र लगानीकर्ताले अपेक्षा गरे बमोजिम समीक्षा नहुँदाखेरि चाहिँ बजारले आज 30 अङ्क गुमाएर बन्द भएको छ। सर, हामीले हिजो पनि कुराकानी गरेका थियौँ, यदि लगानीकर्ताले अपेक्षा गरे बमोजिम मौद्रिक नीति नआयो भने बजारको स्थिति के भनेर हामीले हिजो कुराकानी गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको थियो अब धेरै तल जाने ठाउँ छैन, बजार यही रेसियोमा यसरी नै साइडवेज चल्न सक्ने सङ्केत देख्नुभएको थियो।
हजुर भन्नु। हजुर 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 हजुर।
आज यति ठुलो अङ्क गुमाइसके पछाडिको अवस्था चाहिँ के देख्नुभएको छ सर तपाईँले?
नर्मल त्यो हामीले त हिजो त्यही नै भनेको थियो, यदि बढ्यो भने चाहिँ माथि 2200तिर लाग्ला, तर झर्ने ठाउँ भने त्यही 2000भन्दा मुनि चाहिँ जाँदैन होइन। अब फेरि घरिघरि 1900 1800 भन्ने कुरा त हल्ला गर्नेले गर्छन्, जसले सेयर बेचेर बसेको अब फेरि 1800 आउँछ 1900 आउँछ भन्ने हल्ला त गर्छन्, तर मलाई त 2000भन्दा मुनि जाला जस्तो लाग्दैन म्याम, त्यो
2000 भन्दा मुनिको बिन्दु चाहिँ तपाईँले देख्नुभएको छैन।
छैन छैन म्याम।
भने पछाडि बजार अब जति प्रभाव पार्ने पारिसक्यो, अब बजार फर्किने सङ्केत चाहिँ हजुरले पाउनु भएको छ।
मैले त्यसो भन्न खोजेन म्याम। नर्मली कस्तो भने अब बजार झर्ने हो भने यसरी चाहिँ झर्दैन कि, यो भनेको त अलिकति प्यानिक बनाएर चाहिँ बरु सानो सानो क्यान्डल अब बिस्तारै झर्न सुरु भयो भने जस्तो हुन्थ्यो नि त। तपाईँको यो 30 अङ्क झर्नु आज लगभग तपाईँको 30 अङ्क झर्नु भनेको त त्यो 3 दिन झरेको बजार एकै दिन झरेको हो क्या। बजार भने यसरी प्यानिक हुँदै हुँदैन होइन, हुँदै हुँदैन। यो चाहिँ प्यानिक बनाउन खोजेको जस्तो त्यो देखेको बजार हो। तर यो अवस्थामा चाहिँ अलमोस्ट तपाईँको 2000 एकछिन अब अहिले नै बाई गरिहाल्नुपर्छ भन्ने छैन। यदि चाहिँ बजार चाहिँ तपाईँको 2040को रेन्जमा पुग्छ भने चाहिँ त्यो बेलामा चाहिँ बाई गर्ने हो भने चाहिँ फेरि बाई गर्ने हो होइन। ट्रेडिङ स्क्रिप्टहरू जस्तो हाइड्रोमै कुनै बाई गर्नुहुन्छ भने चाहिँ फेरि उहाँ लगानीकर्ताहरूले चाहिँ फेरि जित्छ जस्तो लाग्छ म्याम मलाई त।
हो, पक्कै पनि बजारमा भएका सकारात्मक कुराहरूलाई चाहिँ किन लिन सकेका छैन होला बजारले? अब किनभने मौद्रिक समीक्षा भयो, अब अपेक्षित आएन, तर बजारमा नकारात्मक कुराहरू पनि त छैनन्। ब्याजदर त घट्दो अवस्थामा छ, धेरै नै घटिसकेको अवस्था छ, यो महिनाको लागि प्रकाशित भइसकेको छ।
हजुर,
अनि अन्य कुराहरू पनि त्यस्तै त्यस्तै सुधार हुँदै गरेको अवस्था छ।
यस्तो हो, यो भनेको एउटा सर्ट टर्म रियाक्सन हो होइन। कुनै पनि कुरा चाहिँ आउने बित्तिकै एउटा न एउटा रियाक्सन त मार्केटले दिन्छ नि त। जस्तो ब्याजदर घट्दा बढ्दाखेरि पनि कि त एक दिनलाई मार्केट घट्छ कि त बढ्छ होइन।
हजुर।
त्यो भोलिपल्टदेखि चाहिँ त्यो कुरालाई मार्केटले बिस्तारै बिर्सिँदै जान्छ र अरू भनौँ न अलिकति लङ टर्मलाई इम्प्याक्ट पार्ने कुराहरूमा चाहिँ मार्केट केन्द्रित हुन्छ जस्तो लाग्छ। जस्तो पहिला के थियो भने ब्याजदर बढ्दै जाँदाखेरि कहिलेकाहीँ तपाईँको बजार घटे के अरे बढे पनि त्यहाँ चाहिँ एज अ लङ टर्ममा चाहिँ लगातार घटिरहेको अवस्था हुन्थ्यो भने अहिले ब्याजदर चाहिँ लगातार घट्दो अवस्थामा छ नि त। यो अवस्थामा तपाईँको ब्याजदर के अरे बजार चाहिँ एक दिन घट्यो अथवा दुई दिन घट्यो भनेर चाहिँ त्यति आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। एक दुई दिन घट्छ, तर त्यो चाहिँ फेरि अलिकति लङ टर्मको चाहिँ योजना बनाएर चाहिँ लगानी गर्ने हो भने त्यसले चाहिँ त्यति फरक पार्दैन जस्तो लाग्छ। बजार भनेको तपाईँको घट्ने बढ्ने त भइ नै राख्छ होइन। कुनै दिन एउटा केही न्युज आयो भने त्यही अनुसार चाहिँ रियाक्ट गरिरहेको हुन्छ। तर हामीले चाहिँ त्यो एक दिनको लागि भन्दा पनि अलिकति लङ टर्मको लागि सोचेर चाहिँ लगानी गर्न सक्यो भने चाहिँ त्यहाँबाट चाहिँ अलिकति फाइदा हुन्छ कि जस्तो लाग्छ। अब एज अ अलिकति लङ टर्मकै सोच्ने हो भने मलाई त बजार अलिकति पोजिटिभ नै लागेको छ होइन। अहिले भनौँ न एउटा हामी यो 2 वर्ष जति नै चाहिँ एकदम नेगेटिभ बसेको अवस्थाले पनि र बजार चाहिँ एउटा भनौँ न 1800को पोइन्टमा चाहिँ बारम्बार ठोकिएर चाहिँ बढेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ पोजिटिभ नै लागेको छ। अब कारोबार रकम पनि अहिलेको अवस्थामा 3-4 अर्बको चाहिँ कन्टिन्युस कारोबार भइरहेछ, त्यो भनेको चाहिँ एउटा पोजिटिभ नै पक्ष हो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हो, पक्कै पनि। अब यो अवस्थामा यदि साँच्चीकै आजको बजार पेनिक हो भन्ने, पेनिक गराइएको हो भन्ने जस्तो सरले अलिकति आशंका गर्नुभएको छ।
हजुर।
यो आशंकामा यस्तो बेलामा चाहिँ कस्ता लगानीकर्ताले यसरी पेनिक भएर सेयरिङ गरेको देखिन्छ होला, के छ सर?
यस्तो अब यो एक दिनको न्युजमा अलिकति ट्रेड लिने भनेको चाहिँ धेरै जस्तो तपाईँको रिटेल लगानीकर्ता जो चाहिँ अलिकति भनौँ न साना लगानीकर्ताहरू हुन्छन्, उनीहरूले चाहिँ एकदम चाँडो रियाक्ट गरिरहेको हुन्छन् होइन। अब जस्तो अलिकति सामान्य लगानीकर्ता छ भने कस्तो हुन्छ भने उसले चाहिँ यो मौद्रिक नीतिमा केही नआइसकेपछि बजार झर्छ भन्ने चाहिँ त्यो एउटा मेन्टालिटी चाहिँ पहिल्यै बनाइसकेका हुन्छ होइन। अनि मार्केट पनि त्यही अनुसार झरिदिन्छ र अब चाहिँ झर्ने नै रहेछ भनेर त्यस्ता लगानीकर्ताहरूले चाहिँ अब बेच्ने भयो यो पोइन्टमा।
हजुर।
तर जो चाहिँ अलिकति बिग इन्भेस्टर छ उसले चाहिँ अलिकति लङ टर्म सोचिरहेको हुन्छ कि होइन। यो टाइम भनेको चाहिँ त्यस्ता लगानीकर्ताले एउटा मौकाको रूपमा चाहिँ प्रयोग गरिरहेको हुन्छन्, किन भन्दा बजार बढ्दै जाँदाखेरि उनीहरूले चाहे अनुसारको सेयर किन्न पाएको हुँदैनन् होइन। त्यो अलिकति धेरै किन्न खोज्यो भने प्राइस भत्ता बढेर जाने होइन, अब त्यो भइरहेको हुन्छ। तर मार्केट घट्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफूले चाहेको जतिको सेयर चाहिँ खरिद गर्न सक्छन्। अब अलिकति स्मार्ट लगानीकर्ताले चाहिँ यो यस्तो मौकाको चाहिँ फाइदा उठाउँछन् जस्तो चाहिँ लाग्छ होइन। अब पहिला चाहिँ लङ टर्ममा मार्केट के छ भन्ने कुरालाई चाहिँ याद गर्नु पर्यो होइन। लङ टर्ममा मार्केट पोजिटिभ छ भने यो एक दुई दिनको न्युजमा चाहिँ त्यस्ता लगानीकर्ताले चाहिँ त्यति धेरै रियाक्ट गर्दैनन् कि जस्तो लाग्छ मलाई चाहिँ।
सर, अब सर्ट टर्म लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ के गर्ने त सर? अब त्यसो हो भने लङ टर्मलाई हेरेर अहिले योजना बनाउन नि सकिन्छ भन्ने जस्ता कुराहरू गर्नुभएको छ।
हजुर हजुर
तपाईँले आज अलिकति डराउन दिएको हुनसक्छ, यो बजार यसरी घट्न पर्ने अवस्था चाहिँ होइन भन्नुभएको छ, नपत्याइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
तपाईँले के देख्नुहुन्छ त, कस्ता लगानीकर्ता हो त आज बिक्री गर्ने?
आज त त्यो ठुला ठुला लगानीकर्ताले तर्साएको हो नि म्याम, किनभने जुन हिसाबको यो भोल्युम आएको छ नि म्याम, किन सानो लगानीकर्ताले सानो सानो रियाक्ट गर्ने हो, तर यत्रो भोल्युम आएर यसरी झर्नु भनेको त एउटा ठुला ठुला लगानीकर्ताहरूले चाहिँ ल अब के पनि आएन, बजार गयो फेरि 1900तिर 1900 आउँछ भन्ने हिसाबले त्यो तर्साएको मार्केट मात्र हो होइन। यो बेलामा खासै जसले चाहिँ ट्रेड गरेर हुन्छन् उनीहरूले चाहिँ नआत्तिकन चाहिँ अलि यो जतिसम्म झर्छ त्यसलाई झर्न दिएर जहाँबाट चाहिँ मार्केट स्टेबल बिस्तारै स्टेबल हुन थाल्छ, ग्रिन क्यान्डल फर्म हुन थाल्छ, त्यहाँबाट बाई गर्दाखेरि फेरि जित्छ जस्तो लाग्छ म्याम मलाई चाहिँ।
अहिलेको बजार समग्रमा हेर्दाखेरि दुवैजनाले आज जति अङ्कले घटे तापनि बजार सकारात्मक देख्नुभएको छ।
यस्तो अहिले अब सर्ट टर्मलाई त अब नेगेटिभ नै देखियो, किन भन्दा यति ठुलो अङ्कले घट्नु भनेको अलिकति लगानीकर्तालाई प्यानिकै बनाउन खोज्या हो होइन।
नेगेटिभ।
अब अलिकति लङ टर्ममा चाहिँ बजार अलिकति अहिलेको मार्केट त साइडवेज नै छ अझै पनि, त्यस्तो भनौँ न ठुलो उतार चढाव त बजारमा अझै पनि छैन। अब अलिकति बजार स्टेबल हुन थालेपछि त्यहाँ चाहिँ ट्रेड लिन सकिन्छ कि भन्ने चाहिँ देख्छु म चाहिँ। अब लङ टर्ममा चाहिँ बजार फेरि चाहिँ एकदम बियरिस नै गयो, फेरि 1800 पुग्छ भन्ने चाहिँ त्यो विश्वास गरेर बस्नु हुँदैन होइन। अब कतिपयले त्यो हल्ला पनि बजारमा फैलाउन सक्छन्। अब तर अलिकति यो 2000को लेभल अथवा 2020तिरको लेभलतिर मार्केट स्टेबल जहाँनिर चाहिँ हुन्छ त्यहाँनिरबाट चाहिँ फेरि एउटा पोजिटिभ सिनेरियो चाहिँ आउँछ जस्तो चाहिँ देख्छु म चाहिँ।
पक्कै पनि बजारले अपेक्षा गरे बमोजिम मौद्रिक नीति समीक्षा भएन, तर बजारका लागि असर गर्ने किसिमसितका कुनै पनि नीति लिइएको छैन भन्ने केही लगानीकर्ताहरूको कुरा छ भने अपेक्षित नआउँदाखेरि बजारमा अब फेरि पुनः त्यही किसिमसितको बेरिस अवस्था आउने हो कि भन्ने लगानीकर्ताहरूमा डर हुँदा आज नेप्से सूचकले 30 अङ्क गुमाएर बन्द भएको छ। बजार जसरी गर्छ त्यसरी बढ्ने सम्भावना नै उत्तिकै रहन्छ। त्यसले गर्दा यस्तो अवस्थामा लगानीकर्ता अलिक थप सचेत भएर लगानी गर्यो भने अझ कमाउन सक्ने अवसर चाहिँ छ कि भन्ने चाहिँ देखिएको हुन्छ। बजारका लागि मौद्रिक नीतिले कुनै पनि नीतिहरू अवलम्बन गरेन र गर्नुपर्ने परिमार्जनहरू परिमार्जन भएन। स्थिर अवस्थामा रहेको र जस्तो थियो त्यस्तैलाई नै मौद्रिक समीक्षा गरेर आएको जुन किसिमसितको दोस्रो त्रैमासिकको समीक्षा छ त्यसले चाहिँ बजारलाई आज नराम्रोसित प्रभाव पारेको छ। बजारले ठुलो आशा गरेर बसेको रहेछ मौद्रिक नीति मार्फत भन्ने चाहिँ आजको सूचकको घटाइले चाहिँ देखाएको छ भने कारोबार रकमले पनि सोही बमोजिम बढेको देख्दाखेरि चाहिँ हो भन्ने देखाएको छ। यद्यपि घट्दो अवस्थामा रहेको ब्याजदरले गर्दाखेरि अब बजारको अवस्था के होला र देखिएका जति पनि सकारात्मक कुराहरू छन् बजारले नकार्ला त, यी कुराहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईहरूले हामीहरूलाई सल्लाह सुझाव दिँदै गर्नुहोला र हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।